हङकङमा रहेका नेपालीहरूले स्थापना गरेको यो संस्थाले भूकम्पबाट प्रभावित भएका गोर्खाको छोप्राकदेखि सिमजुङसम्म र धादिङका चेपाङ तथा भूकम्पबाट घाइते भई पोखरामा उपचार गराइरहेकाहरूलाई राहत रकम तथा आवश्यक सामग्रीहरू उपलब्ध गराइसकेको छ। लालीगुराँस एसोसिएसन हङकङका अध्यक्ष विशाल गुरुङ र भूकम्प पीडित राहत वितरण अभियान हङकङका संयोजक चेतन गुरुङको नेतृत्वको टोली र Hong Kong Nepalese Rescue and Volunteer टिमले संयुक्त रूपमा गोर्खाको छोप्रा गाविसको चित्रे पोखरीमा भूकम्प पीडितहरूलाई जस्ता पाता खरिद गर्न राहत स्वरूप 1 लाख रुपियाँ प्रदान गरेको छ। त्यस्तै राहत वितरण समितिले श्रीनाथकोट गाविस 6 आरुबटका भूकम्प पीडितहरूलाई भत्किएका घर पुनर्निर्माण गर्न आवश्यक पर्ने जस्तापाता खरिदका लागि 50,000 रुपियाँ रकम भूकम्प प्रभावित क्षेत्र पुगेर प्रदान गरेको छ। टोलीले माथिल्लो पाम, थालजुङ 1 र 9 नम्बर वडाका भूकम्प पीडित परिवारहरूलाई त्रिपाल, ब्ल्याङ्केट, रेनकोट, स्लिपिङ ब्याग र प्राथमिक उपचारका सामग्री लगायतका राहत सामग्री प्रदान गरेको छ। विनाशकारी भूकम्पको केन्द्रबिन्दु बनेको बारपाक नजिकै रहेका सिमजुङ, पातले, गोगनपानी, माल्ले, महावीर गाउँका बस्तीहरू पूर्ण रूपमा ध्वस्त भएका र वर्षायाम सुरु हुने बेला भएकाले त्रिपालले ओत लाग्ने सम्भावना नभएको हुँदा तत्काल जस्तापाता उपलब्ध गराइदिन माग गरेपछि लालीगुराँस एसोसिएसन हङकङले प्रति घर परिवार एक बन्डल जस्तापाता समेत उपलब्ध गराएको छ।
हङकङ बसेर पनि एउटा संस्था खोल्नुपर्छ। यो संस्था के हो भन्दाखेरि फिजरिएर बसिएको नेपालीलाई एकीकृत गर्ने काम गर्छ। यसले जस्तो आज हामीलाई यो वैशाख 12 गतेको महाविनाशकारी भूकम्पमा आएको जस्तै गरेर त्यहाँ पनि भएको नेपाली एकीकृत गर्ने र त्यो नेपालीले त्यो यो संस्थाले चाहिँ एउटा संस्था भएपछि संस्थाको रूपमा रहेर काम गर्ने। जस्तो कि अहिले यहाँ सहयोगको लागि आउनु यो संस्था, उनीहरू व्यक्तिगत रूपमा आफैले पनि पैसा खर्च गरेर आउनु भएको छ, होइन? यो संस्थाले के के गर्यो त विगतमा? उहाँहरूले वर्षमा एकपल्ट चाहिँ लालीगुराँस नाइट भनेर उहाँहरूले कार्यक्रम गर्नुहुन्छ।
नमस्कार दर्शकवृन्द, म कृष्ण राउती, www.jpdhk.com मा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर आज हामी नेपालमा महाभूकम्प गए पश्चात हङकङबाट स्वयंसेवकको रूपमा लालीगुराँस एसोसिएसनको संयोजकको रूपमा हाम्रो हङकङबाट चेतन गुरुङको नेतृत्वमा नेपालमा गएका सम्पूर्ण हाम्रा कार्यक्रम उहाँहरूको जसले संयोजन गरेर लानुभएको थियो उहाँहरू सम्पूर्णलाई हाम्रोबाट पनि धेरै धेरै धन्यवाद। र त्यस सम्बन्धमा चाहिँ आज म चेतनसँग चाहिँ उहाँहरूले के के गर्नुभयो र त्यहाँको आवश्यकताहरू कसरी उहाँले महसुस गर्नुभयो भन्ने सम्बन्धमा छोटो अन्तर्वार्ता लिन रहेको छु। चेतनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
विशेष गरेर अब नेपाल पुगेर आउनुभयो, महाभूकम्पको दृश्यहरू देख्नुभयो, के कस्तो पाउनुभयो?
नेपालमा त के भन्ने, अब त्यो ठाउँहरूमा पुगेर आउँदाखेरि अब मन सबैले खुसी छ, तर त्यहाँको जुन अहिले छन् दिनहरू, त्यहाँको मान्छेहरू कसरी बसिरहेको छ त्यो सम्झिँदाखेरि अझै पनि मनमा एकदम दुःख छ। किन भन्दाखेरि हामीले गएर एउटा सिर्फ मलम लगाउने काम गर्न सक्यौँ, घाउ सन्चो गर्न त गर्न सकेनौँ नि।
कति दिन बस्नुभयो?
हामी 17 दिन बस्यौँ।
17 दिन। अब सुरुवातमा अब यहीँबाट को को जानुभयो, कसरी जानुभयो, त्यसको बारेमै हाम्रो दर्शकहरूलाई बताइदिनु।
हजुर, हाम्रो यो लालीगुराँस एसोसिएसनबाट जब फर्स्टमा यो जब भूकम्प गयो नि नेपालमा, दिउँसो हामीले फेसबुकबाट थाहा पायौँ। पछि न्युजहरू हेर्दै जाँदाखेरि एकदमै ठुलो यो त एकदम महाभूकम्प, एकदम धेरै मान्छे उ भएको भनेपछि हामी बेलुका चाहिँ नि हाम्रो टिम मिटिङ बस्यौँ कि मिटिङ बस्दाखेरि चाहिँ नि हामी होइन यो सदस्यहरू मिलेर पैसा उठाउँ, हामी आफू आफै पैसा उठाउँ र एकचोटि हामी पुगेर आउँ, यस्तो बेलामा जानुपर्छ भन्ने कुरा भयो। त्यही कुरालाई हामीले फेसबुकमा चाहिँ नि अपलोड गरिदिँदाखेरि अरू अरूहरूले पनि हामीलाई चाहिँ नि सहयोग गर्ने उस राख्नुभयो कि हामीले यसमा सहयोग गर्न मिल्छ मिल्दैन के भन्दाखेरि हामीले उनीहरूलाई welcome भनेर भनिदियौँ।
इच्छा राखे।
अनि त्यो पछाडि चाहिँ हामी तुरुन्त जाने भन्दाखेरि पनि अलिकति यो सहयोगहरू उठाउने यो कामले गर्दा अलिकति ढिलो भयौँ। भूकम्प गएको एक हप्तामा हामी वहाँ गएको होइन।
ए अँ।
अनि भरे कुरा बुझ्दै जाँदाखेरि अहिले त्यहाँ स्थिति यस्तो छ, यस्तो छ, अहिले खाना पाएको छैन, यस्तो छ, टेन्टहरूको खाँचो छ, लाइटहरूको राति खाँचो छ भनेपछि हामी सामानहरू जुटाउनुतिर पनि अलिकति टाइम लाग्यो कि।
अँ।
यसमा हामीलाई कति धेरै धेरै उसले नै हङकङवासी दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभयो। त्यसमा हामी उहाँहरूप्रति एकदम आभारी छौँ र यो देशलाई अहिले हामीले नगरे कसले गर्ने? एकदम हाम्रो खाँचो छ अहिले देशमा। किन भन्दा एउटा मानवीय देखाउने बेला पनि यही बेला हो।
यही।
अनि त्यो हिसाबले हामीले फेसबुकमा केसम्म उ गरिदिएको छ भने यदि कोही अरू पनि हामीसँग मिलेर जान चाहनुहुन्छ भने welcome, आफ्नै खर्चमा हुनेछ, रिक्सी आफ्नै हुनेछ।
आफ्नो।
किनभने त्यो बेलामा एकदम भाइरस फैलिरहेछ, के भइरहेछ, खाना पाएको छैन पनि थियो। त्यही भएर यदि ल नेपाललाई तपाईँले केही गर्न चाहनुहुन्छ भने डोनेसन दिन चाहनेले डोनेसन दिनु, आफै जान सक्नुहुन्छ भने भोलिन्टियर गर्ने हामीसँग आउनुहोस्, welcome, आफ्नै रिस्क कि आफ्नै खर्च भनेर भन्दाखेरि हामीलाई अर्को टिमले साथ दियो कि यो चाहिँ नि Hong Kong rescue and volunteer team भन्ने यो भाइ बहिनीहरूको ग्रुप थियो, बडो रमाइलो ग्रुप थियो उनीहरू।
आफ्नै ए अँ ए अँ
उनीहरू साथ दिएर हामी दुईवटा टिम जाने निर्णय गरेर हामी गयौँ।
ए जम्मा कतिजना जानुभएको थियो?
हाम्रो टिमबाट चाहिँ नि हामी अब लगभग हामी चाहिँ 7जना थियौँ। 7जनामा त्यसमा अब हाम्रो अध्यक्ष छ अहिले विशाल गुरुङ, म, अनि त्यसपछि नवीन गुरुङ, कपिल शेरचन, राकेश गुरुङ, अनि त्यसपछि चाहिँ नि हाम्रो सुरेश बक्सर जुन अहिले हङकङमा बक्सिङमा निकै नाम ऊ छ।
विशाल। ए अँ
अनि त्यसपछि हाम्रो एकजना गोर्खाकै पनि मान्छे लिएर जानुपर्छ, हामी बारपाक बारपाक भनेर न्युजमा सिन्धुपाल्चोक र बारपाकको आइरहेको थियो त्यो बेला बेला।
अँ
एकजना दाइलाई सनबहादुर गुरुङ, उहाँ हामी यति जाने निर्णय भयो।
अँ
अनि अर्को टिमबाट चाहिँ 5जना, लिली खड्का, पपिता गुरुङ, अनि मनिष के हो हजुर हजुर अनि विनोद पुन, रोजी पुन, अनि त्यो बिचमा एकजना चाहिँ बहिनी मिसियो कि सङ्गीता गुरुङ भन्ने।
पाँचजना। मनिष खापुङ लिम्बू। ए ए सुनिता।
उहाँको बारेमा हामी चिनजान भइराख्ने देखिराख्ने, तर नेपाल गएर धेरै कुराहरू थाहा भयो कि एकदमै खुसी लाग्यो। उहाँ चाहिँ आफै इच्छुक भएर बिचमा कुनै टिमबाट त्यसरी गएको पछि हामीसँग एकदमै हेलमेल भयो।
ए मिसिएर।
उहाँको कस्तो रहेछ नि एकदम जहाँ गयो नि अलिकति रोगेकोदेखि नै भावुक भइजाने कि आफूसँग जे छ त्यो दिइहाल्ने।
ए अँ ए
उहाँको दिदीबहिनी मात्रै मिलेर कुनै संस्थासँग केही नलिकन कतै एडभर्टाइज नगरिकन 15जना बच्चा काठमाडौँ पालिरहेको रहेछ, बाटोबाट ल्याएको बच्चाहरू।
ए त्यस्तो भयो।
त्यही भएर
अब ठिकै छ, तपाईँहरूले निकै समस्या पनि पऱ्यो भन्ने पनि अब फेसबुकमा पनि देखियो, तपाईँहरूको त्यो हुन्छ।
हजुर
कसो भयो काठमाडौँ अब एयरपोर्टकैबाट सुरु गरौँ न थोरै अब।
एयरपोर्टमाबाट भन्दा नि यहाँदेखि हामीलाई चाहिँ नि जस यो हाम्रो विदेशीहरूले पनि सहयोग गर्नुभयो हामीलाई, चाइनिजहरूले। अनि त्यो पछाडि चाहिँ नि हाम्रो यो पन्जाबी जटहरूको एउटा जसवीर भन्ने साथी छ, उहाँहरूको ग्रुपले पनि सहयोग गर्नुभयो। अनि त्यो पछाडि चाहिँ नि हामीलाई रेस्टुरेन्टमा काम गर्ने बहिनीहरूले आफू आफूले उठाएर फोन गरेर फेसबुक म्यासेज गरेर सहयोग गर्नुभयो कन्डक्सनमा। अनि त्यो पछाडि हामी चाहिँ नि नेपाल कन्सुलेटमा सोध्न पुग्यौँ। सोध्न पुगेपछि उहाँले पनि हामीलाई सहयोग गर्नुभयो, एउटा लेटर लेखिदिनु भयो नेपाल सरकारलाई जहाँ जोसँग सम्बन्धित छ भनेर। त्यो हिसाबले अनि हामीले यहाँ सामान धेरै हुनाले जस्तै अब टर्च लाइट एकदम इमर्जेन्सी त्यो बेलामा, अनि ड्राई फ्रुटहरू खान पाएको छैन भन्यो, अनि ओढ्ने ओछ्याउने स्लिपिङ ब्याग टेन्टहरूदेखि लिएर सबै सामान जम्मा गर्दा लगभग हामीले 2000 केजी जति सामान जम्मा गऱ्यौँ।
ए अँ
अनि त्यो सामानहरू लानलाई एकदमै गाह्रो, किनकि सरकारले दिएको थिएन। अब जस्तै यहाँ आरएनएसीमा गएर कुरो गऱ्यो नि, उहाँहरूले पनि अब उताबाट अथोरिटी भयो पो उनीहरूले पठाउनु त, उहाँहरूलाई पनि हामीले कति पेल्नु पऱ्यो, करकाप गऱ्यो, उ गऱ्यौँ।
प्लेनमा पनि दिएन।
अनि हामीले 3 लोड बनाएर जाने विचार गऱ्यौँ कि म मङ्गलबार गएँ, मेरो साथी विशाल बिहिबार गएँ, अर्को भाइहरू चाहिँ शनिबार, यस्तो गर्दै नपुगेर कति सामान कार्गो गरेर लग्यौँ।
शनिबार
अनि यहाँबाट हामी गयौँ, उहाँ गएपछि काठमाडौँ एयरपोर्टमा साह्रै गाह्रो भयो कि यो कुराहरू चाहिँ। जब हामीले कन्सुलेटको चिठी देखाएको छ, दुनियाँ देखाएको छ गरी 12 बजे ल्यान्ड भएको उसमा हामी 4 बजे मात्रै निस्किन सक्सेस भयौँ यहाँबाट।
सामान निकाल्नु
हजुर सामान चाहिँ निकाल्यौँ, तर आज अलिकति त गायब भयो, तर के गर्ने अब, ठिकै छ।
ठिकै छ, त्यस्तो सामान पनि गाह्रो। अब तपाईँ त त्यहाँ प्रत्यक्ष पुगेर आउनु भएको छ, अब त्योभन्दा अब समस्या त छँदैछ, अन्य चाहिँ के भयो त विशेष गरेर अब अहिलेको आवश्यकता चाहिँ के महसुस गर्नुभयो?
हजुर
तपाईँले त धेरै बसेर आउनु
अहिलेको आवश्यकतामा अब धेरै अब ज्यान गयो, घरहरू गयो, तिनीहरूलाई त हामीले अब रिटर्न ल्याउन त सक्दैनौँ।
सक्दैन।
अहिलेको आवश्यकता भनेको चाहिँ अब पानी पनि आज पनि ठुलो असिना आयो अरे नेपालमा, उनीहरूको बस्नेको सबभन्दा पहिला हामीले एउटा बस्नेको उ गरिदिन पायो भने अहिलेको आवश्यकता त्यो छ।
ए अँ
अब गाउँ गाउँतिर जस्तै सिमजुङ भन्ने गाउँमा गयौँ हामी गोर्खामा, बारपाक र त्यहाँ दुईवटा केन्द्रबिन्दु रहेछ कि भूकम्प भएको। त्यसमा चाहिँ नि अब उहाँहरूको बयान सुन्दाखेरि कस्तो भन्नुहोस् न, यता काठमाडौँ त घर हल्लिएर ढलेर पल्टिने, उनीहरूले त केही पनि थाहा पाएन। एउटा आवाज आएको थियो डम डम आवाज आयो, बारीमा काम गरिरहने बारीमा ढलेको छ, उता काम गर्ने उतै ढलेको छ। त्यो ठाउँमा चाहिँ नि अब उनीहरू घर बनाइदिए पनि बस्ने स्थिति छैन कि जग्गा, त्यस्तो ठाउँहरू छ।
विशेष गरी अनि तपाईँले त्यहाँ पुग्दाखेरि नेपाल सरकारको उपस्थिति कस्तो पाउनुभयो?
नेपाल सरकारको त अब हामीले चाहिँ नि मन्त्रालय जानुपर्ने रे, गृहमा गृह गएर चिठी ल्याउनु पर्ने रे, अनि त्योपछि जिल्ला जाँदाखेरि त्यो जिल्लामा गएर सचिवलाई भेट्नुपर्ने रे, के रे भन्ने कुराहरू अब सुन्नमा आयो, तर खासै थाहा थिएन। त्यो गर्दाखेरि त हामी 2-3 गाउँ घुमिसक्थ्यौँ नि। त्यो हिसाबले हामीले काठमाडौँ गयौँ, एउटा चिठी थियो, कसैले सोधिहाल्यो नि यो चिठी देखाइदिने, जब हाम्रो महेश सरले लेखिदिनु भयो कन्सुलेटबाट, त्यो चिठी देखाइहाल्ने भनेर आफ्नै उसबाट चाहिँ हामीले चाहिँ के विचार गऱ्यौँ भने जुन न्युजमा सुनिरहेको थियो सिन्धुपाल्चोक सिन्धुपाल्चोक बारपाक बारपाक, त्यहाँ गएर हामीले एउटा कुरो के थाहा पायो भन्दाखेरि बारपाकमा हेलिकप्टर ल्यान्ड भइरहेको छ। अनि उता पनि जुन जुन ठाउँमा यहाँ टिभीले विशेष देखाएको छ त्यसमा हेलिकप्टर ल्यान्ड भइरहेको छ भनेको मतलब त्यहाँ हल्का जे भने खानेकुराहरू पुगिरहेको छ।
पुगिरहेको छ।
अनि हामीले के विचार गऱ्यौँ भन्दाखेरि हामी आफै जाउँ हेरौँ, कहाँ पुगेको छैन त्यहाँ सहयोग गर्ने।
त्यो हिसाबले गर्दा 5 दिन गोर्खामा बसेको कारण त्यो हो गाउँमा।
अनि अब चाहिँ जस्तै अब तपाईँ त्यहाँ पुग्नुभयो, त्यस्तो दयनीय अवस्था छ। तपाईँले यदि अब हङकङवासी दाजुभाइहरूलाई या जो जसले यो हाम्रो अब इन्टरभ्यू हेर्छन् उनीहरूलाई भन्नु पऱ्यो भने चाहिँ तपाईँको के सल्लाह सुझाव रहन्छ यसमा?
यो अहिले गर्नुपर्ने बेला यही हो। हामीले अब एउटा मानवीय देखाउनु पर्ने, अनि हामीले नगरे पनि कसले गर्ने त फेरि त्यहाँ? भोलि अहिले चाहिँ जस्तै लगभग मेरो घर परेन अरे, भोलि मेरो पनि पर्न सक्छ, यस्तो सबैलाई हुन्छ। अहिले उनीहरू दुःख, यो भूकम्पले न धनी भन्छ न गरिब भन्छ होइन। त्यही भएर यो बेलामा सबै विदेशमा भए पनि नेपालमा भए पनि सबै एकजुट भएर एकदमै हामीले जति सक्छ आफ्नो मनदेखि गर्नुपर्ने बेला छ यो अहिले चाहिँ।
सहयोग चाहिँ आवश्यक छ।
हजुर हजुर।
तपाईँले विशेष यसरी 1 2 3 भनेर क्याटेगोरी गरेर सहयोग यदि गर्नु पर्यो भने कुनलाई प्राथमिकता दिनुहुन्छ, घर बनाउने या के छ त्यसरी?
सबभन्दा पहिला त अहिले यो बर्खाको मौसम छ, उनीहरूलाई बस्ने एउटा राम्रो उस गराइदिनु एकदमै फर्स्ट प्रायोरिटी नै त्यही छ। किनभने गाउँमा बस्ने मान्छेहरूले अलिअलि यताउति गरेर नि गाउँ मिलेर अलिअलि रातहरू गरेर खाना त जुटाइराखेको छ। अहिले बस्नमा एकदम छ, धेरै जस्तो मान्छेहरू पालोमा बसिरहेको छ, टेन्टमा बसिरहेको छ। त्यसलाई अब बर्खामा त थाम्दैन।
थाम्दैन।
अनि त्यसले गर्दाखेरि एउटै परिवार फेरि गाउँभरिको एउटै टेन्ट मुनि बसिरहेको छ, त्यसरी रोगहरू निस्किन्छ। त्यही भएर सबभन्दा चाहिँ अहिले घर एउटा
घर बनाउँदा कस्तो अब यहाँबाट टेन्ट पठाउने कि त्यहीँको जस्तो पातोबाट चाहिँ सबैले राम्रो हुन्छ?
जस्ता पाताबाट हामीले एकदम सरल तरिकाबाट जस्ता पाता नै उ गर्दैन।
जस्तो पाटोको सानो।
त्यही भएर हामीले अहिले जाने बित्तिकै गोर्खामा गएर 24वटा गाउँ घुम्यौँ हामी, 10वटा गाविस हेऱ्यौँ। जस्तै अब बारपाकमा चाहिँ हामी गएनौँ, त्यहाँ चाहिँ हेली गइरहेछ ऊ भएपछि बारपाकको मुनि मुनिको जुन अप्ठ्यारो अप्ठ्यारो गाउँहरू हामी सबै गयौँ। हामी चाहिँ नि काठमाडौँबाट 7वटा हाइलक्स गाडी लिएर गएको थियो। एउटा डाँडामा गाडी कति ठाउँमा गाडी धकेलेर जानु पऱ्यो, कति ठाउँमा चिप्लियो, कता आफै खस्ला जस्तो पनि भयो नि। तर हामीले एउटा ठाउँमा गाडी राखेपछि त्यो ठाउँबाट अनि हामी हिँडेर सर्च गर्थ्यौँ कि हरेक गाउँ गाउँ गाउँमा पुगेर त्यहाँ कतिवटा घर भएको छ, कति मानवीय क्षति भएको छ, अनि त्यो गाउँको मान्छेहरूलाई हामीले त्यो गाडी राखेको ठाउँमा बोलाएर ल्याउँथ्यौँ कि।
ए ए
त्यसरी चाहिँ नि हामी बेलुका चाहिँ सुत्न चाहिँ फेरि त्यहीँ आइपुग्थ्यौँ नि त हामी। अनि त्यहाँ आएपछि हिसाब किताब गरेर कति के के टिन कति अर्डर गरिदिनु पऱ्यो, हामीले सबलाई टिन किनिदियौँ। प्रत्येक घरलाई 360वटा घरलाई गोर्खाको त्यो एरियामा जुन ठाउँमा ध्वस्तै भएको थियो, एउटा घरलाई एक बन्डल टिन भनेको 10वटा हुँदो रहेछ।
ए कति पर्दो रहेछ अन्दाजी चाहिँ?
त्यसमा अहिले नेपालमा त्यो भ्याट स्याट के के जोड्दो रहेछ, त्यो गर्दाखेरि एक बन्डलको 7,000 जति पर्यो।
7,000।
हजुर।
अब चाहिँ के छ त तपाईँको नेक्स्ट प्लानिङ चाहिँ के छ त्यसको?
त्यही त नि, म त्यही भएर अब हजुरहरूसँग अनि हजुरहरूको यो हेरिराख्ने उयस मार्फत जति नै नेपालीहरू छ विदेशमा बस्नुभएको, अहिले हामी त यहाँ ढुक्कै छौँ, एसीमा बसेको छ, राम्रो खानेकुरा खाएको छ, घुमेको छ, बरु एक दिनको खाना छोडिदिउँ न, एउटा सहयोग गरिदिउँ।
हजुर।
त्यति सहयोगले गर्दा थोपा थोपा मिलेर समुद्र बने जस्तै उहाँ धेरै काम हुन्छ। तर त्यो चाहिँ हामीले चाहिँ नि एउटा सम्बन्धित ठाउँमा सल्लाह गरेर जुन गाउँमा दुःख भएको छ त्यही गाउँको मान्छे सल्लाह गरेर राइट ठाउँमा पुगोस्, किन अहिले रङ ठाउँमा पनि धेरै युज भइरहेको छ। त्यही कारणले आफै खुद गएर हेरेर आएको मैले होइन, नत्र यहाँ सरकारको कोषमा डाइरेक्ट हालिदियो भने सरकारलाई ले खाइदिन्छ भन्ने होइन, तर त्यो ढिलो अब ठाउँमा पुग्छ कि पुग्दैन त्यति उस भन्नाले आफै गएर हेरेर आउँदाखेरि उहाँहरूले राइट ठाउँमा पुगोस्, तर एक छाक नखाएर हुन्छ कि कसरी हुन्छ खासै त्यस्तो फरक पर्दैन जस्तो लाग्छ मलाई।
टाइम पर्खिनु पर्ने हुन्छ।
अहिले सबै एउटै हुनुपर्ने बेला यही हुन्छ। जति नि भन्छ नि मान्छेले आफ्नो देश छोडेर बाहिर गयो बाहिर गयो बाहिर गयो भनेर मान्छे ओहो बाहिर गएको मान्छे चाहिँदो रहेछ भनेर देखाउने बेला यही बेला।
भनेपछि तपाईँले सम्पूर्ण दर्शकहरूलाई जसरी हुन्छ सहयोग गर्नु पर्यो।
हजुर हजुर
अब तपाईँहरूको के छ फर्दर प्लानिङ? तपाईँहरू आफै जाने या कस्तो छ?
हजुर। अब अझै हाम्रो साथीहरू एक दुईजना फर्किन बाँकी छ, उनीहरू आएपछि अब अहिले पनि गयो, अब कति कामहरू छुट्यो कति साथीहरूको, अब हाम्रो पनि बिजनेसहरू अलिअलि उ भयो। अब हामीले फेरि एउटा सल्लाह गरेर अब हामी जाने कि अब यहीँबाट केही सहयोग गर्ने कि, किन ठाउँहरू देख्यौँ हामीले, त्यो हिसाबले फेरि हाम्रो सेकेन्ड मिटिङ हुनु।
ओके, त्यहाँ अब धेरै ठाउँ घुम्नुभयो होइन, सबैतिर सहयोग पनि गर्नुभयो।
हजुर।
त्यति मध्येमा पनि कुनै कुनै घटनाहरू यस्तो हुन्छ कि आफूलाई पनि मनले छुन्छ होइन, आफ्नो मन पनि छुन्छ, त्यसो हुन्छ?
होइन, अलिकति रोमान्टिक पनि छ होइन, अलिकति दुःख लाग्ने पनि, अलिकति आफै पनि त्यो ठाउँमा परेर आयो।
रोमान्टिक कस्तो?
सेकेन्ड भूकम्पमा आउँदाखेरि त हामी पुरा त्यो धादिङको हाइवेबाट चेपाङ गाउँ जाँदै थियो, पारिपट्टि डाँडामा पुरा धुलो उड्यो नि त, के भयो के भयो भन्दाखेरि माथिबाट ढुङ्गा खसेर धन्दा हाम्रै गाडी ऊ भएन, अगाडिको गाडीलाई लाग्यो, त्यो पनि भयो।
त्यही भन्नुहुन्थ्यो। अँ, अँ, अँ,
अनि अर्को त्यो गाउँमा हिँड्दा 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 पानी खान मन लाग्ने कि एकदम, अब यहाँ जस्तो मिनरल वाटर पानी खोज्ने कुरा आएन, त्यहाँ धारामा पानी खान लाग्दाखेरि एकजनाले के भन्यो भने यो त माथि बारपाकबाट आएको पानी त्यहाँ लासै लास फालेको ठाउँको आएको मान्छे ढल्ला जस्तो भएको छ, पानी खाने कि नखाने, खाएँ, त्यो कुराहरू भयो।
अँ, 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 अँ,
अनि कुनै कुनै ठाउँमा जाँदा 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 राति च्यान घाटीतिर बास हुन्थ्यो, त्यहीँ पाल लगायो, कति गाडीमा सुत्यो कति भुइँमा सुत्यो।
उम्, अँ,
एकजना साथी राति भूत आयो भनेर पुरा रमाइलो भयो कि त्यो राति चाहिँ पुरा सबै उठेर आगो बालेर बस्नुपर्ने भयो।
अँ, अँ।
अब त्यो क्षणहरू चाहिँ अलिकति
जस जस रमाइलो पनि भयो, दुःख पनि महसुस भयो।
दुःख त अब आएपछि त खुट्टा चलाउने स्थिति नै थिएन नि।
उम्,
कति साथीहरू आधा बाटोमा फर्किन खोज्नुहुन्थ्यो, कति हिँड्न नसकिने गाडीमा बस्नुहुन्थ्यो। अनि एउटा चाहिँ के देखेँ नि चेपाङहरूको, अब हामीले 10-10वटा जस्ता पाता बाँड्दै आएको, उनीहरूको गाउँको मान्छेलाई जम्मा गर्दा हामीले 10-10वटा दिन्छौँ, तपाईँहरू घर कतिवटा ध्वस्त भएको छ भने 135वटा। अनि हामी 10-10 भन्दाखेरि हामीलाई 10वटा किन चाहियो, हाम्रो सानो सानो घर भए 5वटा भए पुग्छ नि भन्, त्यस्तो सोच मान्छेहरू पनि देख्यो।
त्यसैले त धेरै पनि माग्यो होला।
हजुर, कति ठाउँमा फेरि कति गाउँहरू चाहिँ लकी लकी, अब कति गाउँहरू चाहिँ कस्तो भन्दाखेरि अब त्यहाँ हामी डाँडामा एउटा गाउँमा पुग्यौँ नि, त्यहाँ गाउँमा ल तपाईँहरूको के के भएको छ भनेर हामी त सबै बर्बादै छौँ यस्तो छ भने नि, त्यसको उतापट्टि गाउँ हामीले देख्यौँ भने त्यहाँ चाहिँ कस्तो छ होला भन्दाखेरि त्यो सामान बाँडिन्छ भनेको उनीहरू, ए त्यहाँ त केही भएको छैन भनिदिने, त्यस्तो अलिकति लोभीपना पनि।
धेरै महसुस गर्नुभयो। अन्त्यमा अब हङकङका सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ तपाईँ सहयोगकै आह्वान गर्नुहुन्छ के भन्नुहुन्छ तपाईँ?
हजुर, एकदमै अहिले सबै एकजुट हुनुपर्ने बेला छ। यो बेला यो सङ्घले गर्यो ए हामीले भन्दा त्यसले नाम कमायो त्यस्तो भन्ने होइन, यो त टुट्नेको बेला होइन, जुट्नेको हो। जसले गरे पनि गर्नु पर्यो। यो चाहिँ अनि धनी मान्छेको लागि मात्रै मन हुने, गरिबको लागि नहुने, सानो सहयोग गर्नेले पनि गर्नु पर्यो, ठुलोले पनि गर्नु पर्यो। किनभने अब धनीहरूको कति छ नि, त्यो धेरै दिन पाएको दिने, थोरै दिन त्यस्तो देखायो भनेर भन्छ नि, त्यो नभनोस्, सानो होस् ठुलो होस् सहयोग होस्, सबैले मनदेखि गर्नु पर्यो।
हवस् त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
संस्थाले महावीरका 20 घर, पात्लेका 19 घर, सिमजुङको 83 घर, गोगनपानीका 40 घर, मल्लेका 93 घरका परिवारलाई प्रति घर एक बन्डल जस्ता पाता उपलब्ध गराएको हो। राहत वितरण टोलीले गोर्खाको सिमजुङ, पात्ले, गोगनपानी, माल्ले, महावीर गाउँमा भूकम्पबाट ज्यान गुमाएका 21 जनाका परिवारलाई प्रति परिवार 10,000 रुपियाँका दरले राहत रकम प्रदान गरेको छ। भूकम्पबाट ज्यान गुमाउने परिवारलाई सरकारले हालसम्म प्रति परिवार 2000 रुपियाँ मात्र उपलब्ध गराएको अवस्थामा लालीगुराँसले 10,000 रुपियाँ राहत रकम र घर बनाउन जस्ता पाता उपलब्ध गराउँदा पीडितहरूले आफूहरूलाई राहत मिलेको बताएका छन्।
उहाँहरूलाई अब यो यस्तो पैसाहरू दिएछ हामीले, अब यही यो सबै वितरण गरेर राम्ररी सञ्चालन गर्नु पर्यो भन्ने विचारको लागि।
तर यसमा धेरै खुसी छ, एउटा पाल भने नि एउटा लुगा भने नि दिइराखेमा तपाईँहरू आएर यसो हेरेर हेर्दाखेरि यो आयो। आज पनि योलाई तपाईँहरूले राहत अलिकति चाहिँ अलिक बढाएर रासन पानीहरू केही आज नि।
संस्थाले गोर्खाको जौबारी 6 का भूकम्प पीडितलाई त्रिपाल, ब्ल्याङ्केट, प्राथमिक उपचारका सामग्री उपलब्ध गराउनुका साथै स्थानीय परोपकार आदर्श उच्च माध्यमिक विद्यालय भवनको मर्मत गर्न त्रिपाल र 50,000 रुपियाँ राहत रकम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निर्मल कुमार श्रेष्ठलाई प्रदान गरेको छ। लालीगुराँस एसोसिएसन हङकङका अध्यक्ष विशाल गुरुङ र राहत वितरण टोलीका संयोजक चेतन गुरुङको नेतृत्वमा गोर्खा पुगेको टोलीमा भोलिन्टियर टिमका संयोजक लीला खड्का, सहयोगी पूर्ण गुरुङ, संस्थाका पदाधिकारीहरू राकेश गुरुङ, नवीन गुरुङ, सङ्गीता गुरुङ, सुरेश गुरुङ, धर्म शेरचन, इमान सिंह गुरुङ, तेजेन्द्र गुरुङ, मनोज गोर्खाली, सागर थापा, प्रताप गुरुङ लगायतको सहभागिता रहेको थियो। त्यस्तै लालीगुराँस एसोसिएसन हङकङले धादिङको जोगीमारामा रहेका चेपाङ समुदायलाई समेत राहत सामग्री प्रदान गरेको छ। संस्थाले त्यहाँका चेपाङ समुदायका 120 घर परिवारलाई प्रति घर 5 पाता जस्ता पाता, ब्ल्याङ्केट, ज्याकेट, बिस्कुट, तेल, साबुन लगायतका राहत सामग्री वितरण गर्नुका साथै भूकम्पबाट ज्यान गुमाउन पुगेका एकजनाको परिवारलाई 10,000 रुपियाँ गरी करिब 6,50,000 रुपियाँ बराबरको राहत सामग्री उपलब्ध गराएको छ।
म यो संस्थालाई त सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूले चाहिँ यो जोगीमाराकोमा बस्ने चेपाङ जातिलाई चाहिँ बढी विशेष गरेर चाहिँ यहाँ जुन राहत बाँड्न आउनुभयो त्यसको लागि चाहिँ म धेरै धेरै आभार र धन्यवाद।
त्यस्तै संस्थाले भूकम्पबाट गोर्खामा घाइते भई पोखरामा उपचार गराउँदै तमुधी पोखरामा बसोबास गरेका भूकम्प पीडितहरूलाई समेत 1 लाख रुपियाँ राहत रकम उपलब्ध गराएको छ। संस्थाले हङकङमा लालीगुराँस नाइट सांस्कृतिक कार्यक्रम गरी राहत रकमको जोहो गरेको जनाएको छ।